अनि दर्ता नम्बर 59बाट चाहिँ हिजोको जाहेरी आज 12 गते 78 साल कार्तिक 12 गते दर्ता भएको छ। यो दर्ता भइसके पछाडि प्रहरीले अब प्रारम्भिक अनुसन्धान सुरु गर्छ, मान्छे पक्राउ गरेर ल्याउँछ, सरकारी वकिलसँग समन्वय गरेर चाहिँ त्यहाँ जानकारी दिएर सरकारी वकिलको चाहिँ निर्देशन अनुसार हैन घटनास्थल बुझ्ने, त्यहाँका भनौँ न चिजवस्तुहरू आक्रमण गर्दा प्रयोग गरेका चिजवस्तुहरू बुझ्ने क्रम हुन्छ।
उहाँले उहाँलाई काटेको भए त हामी त खिच्थ्यौँ त, र उहाँले उहाँलाई गरेको भए हामी खिच्थ्यौँ, तर हामीलाई नै हान्नुको, हामीलाई एट्याक गर्नुको कारण के त? हामीलाई एट्याक गरेपछि त सबै नष्ट हुन्छ, प्रमाण नष्ट गरिन्छ भन्ने कुरा थियो कि के थियो अब होइन? यो कुरा चाहिँ तपाईँहरूले पनि औँल्याउनु पर्छ। अहिले अब यो केस अगाडि बढिसकेको अवस्था छ।
स्वास्थ्य स्थिति लगभग भनौँ न यो 10 टाँका हानेको छ खुट्टामा, यो घुँडामा 10 टाँका हानेको छ। अब यो 10 टाँकामा चाहिँ यो अहिले चाहिँ अलिअलि दुखिरहेछ। प्लस पोइन्ट तपाईँको यो आँखामा प्लस चोट छ, अनि हातमा यो पहिलो हाम्रो कुशलव सरलाई जुन भनौँ न अब पहिलो प्रहार नै खुकुरी प्रहार गर्दाखेरि नै पहिलो प्रहार नै मैले रोकिन जाँदाखेरि चाहिँ यो हात काटेछ। हातमा यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले।
उहाँहरू घरभित्र प्रवेश गर्नुभयो अनि त्यो खुकुरी हान्नु परेको हो भनेर गैर जिम्मेवारपूर्ण कुरा गर्नुभएको रहेछ। भन्न त जसले जे पनि भन्छ नि, भनाइको आधारमा नजाउँ न। त्यो एरियामा सिसिटिभी क्यामेरा होला, हामी कहाँसम्म गएका छौँ हामीलाई पनि थाहा छ, कसैको पर्सनल घरभित्र छिर्नु हुँदैन भनेर। उहाँ जाँदा जाँदै बिचबाट दौडिनु भयो, हामीलाई बोलाउनु भयो भने आउनुहोस् आउनुहोस्, यताबाट भाग्यो तपाईँ आउनुहोस् भनेर उहाँहरू झग्डिँदै गर्दाखेरिको कुरामा चाहिँ हामी चाहिँ पुग्या हो त्यहाँ खिच्दै, के हो तपाईँहरूका कुरा के हुन् भनेर सार्वजनिक स्थलमा खिचेका छौँ। पछि उहाँलाई फलो गर्दै गर्दै जाँदा उहाँ एउटा मासु पसलको भित्र छिरेको देखिन्छ। उहाँ प्रवेश गर्नुभएको छ नि त सुभित्राजी, उहाँलाई राखेर उहाँले तत्काल त्यहाँभित्रबाट फोन गर्नुभयो। फोन गरिसकेपछि ती व्यक्ति बाहिर त्यहाँ आउँछन्, के भयो के भयो भन्छन्, भित्र प्रवेश गर्छन्, यताउति हेर्छन्, तल हेर्छन्। उनको केही समय चाहिँ उनले प्लानिङ गरे जस्तो देखिन्छ। त्यो छेउमा खुकुरी कहाँबाट चाहिँ उनलाई ध्यानै हुन्छ। अरू पनि त्यो त्यहाँ ढुङ्गा थिए, लठी थिए, तर त्यही खुकुरी निकालेर हान्नुपर्ने, त्यहाँ देखिनुपर्ने त्यही त्यो सर्टेन टाइममा, र उहाँले त्यसरी वार गर्नुपर्ने, उहाँले चाहिँ एट्याक गर्नुपर्ने कारण चाहिँ के त? किरणजी, हाम्रो क्यामेराम्यान किरणजीले चाहिँ त्यसलाई कन्ट्रोल गर्नुभयो। त्यो सिचुएसन हेर्दा तपाईँ आफै पनि भन्नुहोस्, तपाईँलाई कसैले खुकुरी हान्छ भने तपाईँ खोसेर हान्न पनि त सक्नुहुन्थ्यो, किनभने बचाउका लागि त कानुनले पनि भन्छ आफ्नो सेफ्टीका लागि चाहिँ कसैले तपाईँलाई चाहिँ अप्ठ्यारोमा पार्छ, ज्यान लिन खोज्छ भने सेफका लागि हान्न सकिन्छ भन्ने कुरा पनि हुनसक्छ। अनि राम्रै खसी छिनाउने चाहिँ प्रत्येक दिन चाहिँ राम्रै खसी छिनाउने त्यो खुकुरी हो। त्यस्तो खुकुरी त्यो पनि सकेको आफूले पावर लगाएर प्रहार गरेको छ, त्यहाँ प्रष्टै देखिन्छ। दुईवटा हात चाहिँ माथि उठाएर जसरी मार हानिन्छ त्यसरी हानेको प्रष्टै देखिन्छ भने त्यो घटना सम्बन्धित यो न्यायालयले त पक्कै पनि भोलि पुष्टि गर्छ नि त। हाम्रो जाहेरी चाहिँ जाहेरी भएन, उहाँहरूको जाहेरी चाहिँ जाहेरी हुन्छ त, किनभने हामी त ज्यान बचाएर आएको छौँ, त्यो अवस्था थियो होइन। हिजो यदि हामी पनि पत्रकारिता नगरेको भए रिस त हामीलाई पनि उठ्छ। आज चाहिँ यो ज्यान मार्ने उद्योगमै हिजो जुन चाहिँ नलिएको अवस्था थियो, यसैलाई नै आज चाहिँ उहाँले ज्यान मार्ने उद्योगमै आज मुद्दा दर्ता गर्नुभएको।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीप भण्डारी तपाईहरुको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, तपाईले फ्रेममा देखिरहनु भएको छ अधिकांश व्यक्तिहरूलाई कोही कसैले चिन्नु पनि हुन्छ होला र कतिलाई चिन्नु हुँदैन पनि होला। तपाईले यहाँनिर देखिरहनु भएको छ पत्रकार कुशलव केसीमाथि हिजो रिपोर्टिङका क्रममा उहाँमाथि खुकुरी प्रहार नै भयो र उहाँका क्यामेराम्यान दुईजना अन्य साथीहरूमाथि पनि खुकुरी प्रहार भयो र उहाँहरू तिनैजना घाइते अवस्थामै हुनुहुन्छ। उहाँहरूको उपचारपछि डिस्चार्ज भएर यति बेला उहाँहरू उजुरी दिनका लागि महानगरीय प्रहरी वृत्त ठिमीमा आइपुग्नु भएको छ। हिजो बेलुका 5 बजिसक्यो, अफिस टाइम सकिसक्यो भनिसके पश्चात र डिएसपी साहबको अलिकति त्यस्तै प्रकारको बिहेभका कारणले यहाँबाट फर्किनु पर्यो र रातारात हामी यहाँबाट घर फर्कियौँ र आज बिहानै अफिस टाइममा पुनः हामी कागजात तयार गरेर यहाँ उजुरी दिनका लागि आयौँ। कुशलव सर भित्र जानुभयो उजुरी दिनका लागि, भित्र के के भयो, तपाईँहरूको उजुरी लिइयो लिइएन या त तपाईँहरूमाथि के के आश्वासन दिइयो?
अवश्य पनि आज जस्तो हिजोको कुरा चाहिँ निकै लेट भएको अवस्था पनि थियो, तर त्यो समयमा चाहिँ हिजो तपाईँले किन लिनु भएन भन्ने कुराहरू चाहिँ, जाहेरी किन लिनु भएन भन्ने कुराहरू पनि भए। त्यो विषयलाई लिएर हामीले उहाँलाई आज पनि प्रश्न गऱ्यौँ। त्यो विषयमा उहाँले भन्नुभयो हाम्रा प्रिन्टरहरू चाहिँ बाहिर गएको अवस्था पर्यो, टेक्निकल टिमहरू पनि भएनन्, र दर्ता गर्नुपर्ने अवस्थाको कुराहरूमा तत्काल त्यो टिम नभएको कारणले गर्दा मुद्दा फाँटको टिम बाहिर गएको थियो भन्ने कुरा पनि गर्नुभयो। आज एकदम संयमताका साथमा यो महानगरीय प्रहरी वृत्त यो ठिमीका वृत्तपति चाहिँ नरहरि रेग्मीज्यूले चाहिँ आज राम्रो रेस्पोन्स गर्नुभएको छ। आज चाहिँ यो ज्यान मार्ने उद्योगमै हिजो जुन चाहिँ नलिएको अवस्था थियो यसैलाई नै आज चाहिँ उहाँले ज्यान मार्ने उद्योगमै आज मुद्दा दर्ता गर्नुभएको छ। यो दर्ता नम्बर पनि अधिवक्ताज्यूले भनिदिनु होला।
जस्तो कि हिजो तपाईँहरूमाथि त ज्यान मार्ने उद्योगमा, ज्यान मार्ने कसुरमा मुद्दा दायर हुँदैन, तपाईँहरूले गाली बेइज्जतीमा हाल्नुहोस् होइन, त्यस्तो कुराहरू गर्नुभएको थियो हिजो साँझ चाहिँ। आज त्यो कुराहरू तपाईँ सबै विपरीत भएछ, कसरी भयो, के के कुराहरू भयो?
हजुर,
अभद्र भन्नुभयो।
अभद्र व्यवहार।
अभद्र भन्ने कुरा थियो। जस्तो उहाँका एक दुईवटा भनाइ चाहिँ के थिए भने तत्काल त्यहाँ घटनास्थलको अवस्था र भोलि पुष्टि नहुँदा तपाईँहरूलाई कतै अन्यायमा पऱ्यौँ कि भन्ने लाग्ला भन्ने कुरा भयो। त्यसो पर्दैनौँ हामी, होइन, किनभने खुकुरी छ, प्रष्टै देखिन्छ, खुकुरीले हानेको छ, त्यो पनि सानोतिनो चक्कु होइन, तरकारी काट्ने चक्कु होइन त्यो, होइन, एकदमै लामो, त्यो पनि मार हान्ने, राम्रै खसी छिनाउने चाहिँ प्रत्येक दिन चाहिँ राम्रै खसी छिनाउने त्यो खुकुरी हो।
दुई हातको
त्यस्तो खुकुरी त्यो पनि सकेको आफूले पावर लगाएर प्रहार गरेको छ, त्यहाँ प्रष्टै देखिन्छ। दुईवटा हात चाहिँ माथि उठाएर जसरी मार हानिन्छ त्यसरी हानेको प्रष्टै देखिन्छ भने त्यो घटना सम्बन्धित यो न्यायालयले त पक्कै पनि भोलि पुष्टि गर्छ नि त, प्रष्टै देखिन्छ। यही हाम्रो समाचारलाई एउटा आधार मान्न सकिन्छ, होइन। र उहाँहरूले चाहिँ आरोप लगाउनु भएको रहेछ, यहाँ आएर उहाँहरूले पनि जाहेरी दिन खोजेको भन्ने कुरा भयो। उहाँले उहाँहरूको जाहेरी चाहिँ हामीले लिएका छैनौँ भन्ने कुरा गर्नुभयो, किनभने तपाईँहरूलाई त प्रष्टै त्यहाँ खुकुरी प्रहार भएको छ भन्ने कुरा पनि देखिन्छ। र अर्को कुरा के छ भने जस्तो जाहेरीको कुरा आउँदाखेरि हाम्रो जाहेरी चाहिँ जाहेरी भएन, उहाँहरूको जाहेरी चाहिँ जाहेरी हुन्छ त, किनभने हामी त ज्यान बचाएर आएको छौँ, त्यो अवस्था थियो, होइन। हिजो यदि हामी पनि पत्रकारिता नगरेको भए रिस त हामीलाई पनि उठ्छ, हामी पनि मानव नै हो, हामीमा पनि त त्यो रिस जसले चाहिँ अब कुनै पनि जनावर होस् या सर्प होस् या कुनै पनि चिजलाई छोयो या उसलाई चलायो भने असर गर्छ, होइन। भने हामी त चेतनशील प्राणी हो नि त। झन् हामीलाई हान्ने बित्तिकै त कतिपयले चाहिँ अब त्यसको वार गर्थ्यो होला, तर हामी विशेष त के हो भने पत्रकारितामा रहेको कारणले गर्दा हामी त पत्रकारिता गर्न आएको, काम गर्न आएको, रिपोर्टिङ गर्न आएको, सञ्चार माध्यम हो, यथार्थ देखाउनुपर्छ भनेर खुकुरी छिनेर खुकुरी शुद्ध चाहिँ हाम्रो किरण लामाज्यूले चाहिँ बुझाउनु भएको छ। तत्कालीन म खिचिराखेको छु, हाम्रो क्यामेराम्यान घाइते भएर कता छिरिसक्नुभयो हरि भाइ, होइन, पछि किरणजी हाम्रो क्यामेराम्यान किरणजीले चाहिँ त्यसलाई कन्ट्रोल गर्नुभयो। त्यो सिचुएसन हेर्दा तपाईँ आफै पनि भन्नुहोस्, तपाईँलाई कसैले खुकुरी हान्छ भने तपाईँ खोसेर हान्न पनि त सक्नुहुन्थ्यो, किनभने बचाउका लागि त कानुनले पनि भन्छ आफ्नो सेफ्टीका लागि चाहिँ कसैले तपाईँलाई चाहिँ अप्ठ्यारोमा पार्छ, ज्यान लिन खोज्छ भने सेफका लागि हान्न सकिन्छ भन्ने कुरा पनि हुनसक्छ। तर हामीले त्यो गरेनौँ, किनभने सक्दो कन्ट्रोल गरौँ, ऊ त आवेशमा आयो, हामी त्यस्तो गर्नु हुँदैन भन्ने भावनाका साथमा हामी लागेका छौँ। जस्तो आज मलाई एकदमै माया गरेर, होइन, मेरो कामप्रति धेरै साथीहरू आउनु भएको छ, धेरैजना हुनुहुन्छ, यता हुनुहुन्छ, होइन, सबै साथीहरू साँच्चीकै त्यस्तै वार गर्ने, त्यस्तै उहाँहरू जस्तो मूर्ख हुने हो भने त अब एकै दिनमा त सामान्य एउटा कसैलाई नभन्दा त यति आउनुहुन्छ भने देशैभरि हामीले गरेका काम, हामीले गरेर देखाएका कामको आधारमा त पक्कै पनि भोलिका दिनमा साथ त दिनु होला नि त। यो त राम्रो कामको फल हो। हामीले निरन्तर अन्यायका विरुद्धमा आवाज उठाउने गरेका छौँ, आवाजविहीनका लागि आवाज बनाएका छौँ भने यो विषयलाई लिएर त पक्कै सपोर्ट, साथ सपोर्ट त नेपाली जनताको होला नि त, होइन। तर आजको विषयमा उहाँले चाहिँ अब म कडा रूपमा अनुसन्धान गर्छु भन्नुभएको छ। बाँकी तपाईँहरू पनि घटनास्थलमा जान सक्नुहुन्छ। त्यहाँ आरोप रहेछ कि उहाँहरू घरभित्र प्रवेश गर्नुभयो अनि त्यो खुकुरी हान्नु परेको हो भनेर गैर जिम्मेवारपूर्ण कुरा गर्नुभएको रहेछ। भन्न त जसले जे पनि भन्छ नि, भनाइको आधारमा नजाउँ न। त्यो एरियामा सिसिटिभी क्यामेरा होला, हामी कहाँसम्म गएको छौँ हामीलाई पनि थाहा छ, कसैको पर्सनल घरभित्र छिर्नु हुँदैन भनेर। पीडित उहाँ कृष्ण सुनुवार भन्नुहुन्छ आफूले, उहाँ जानुभयो, उहाँ जाँदा जाँदै बिचबाट दौडिनु भयो, हामीलाई बोलाउनु भयो भने आउनुहोस् आउनुहोस्, यताबाट भाग्यो तपाईँ आउनुहोस् भनेर उहाँहरू झग्रिँदै गर्दाखेरिको कुरामा चाहिँ हामी चाहिँ पुग्या हो त्यहाँ खिच्दै, के हो तपाईँहरूका कुरा के हुन् भनेर सार्वजनिक स्थलमा खिचेका छौँ। पछि उहाँलाई फलो गर्दै गर्दै जाँदा उहाँ एउटा मासु पसलको भित्र छिरेको देखिन्छ, त्यहाँभित्र लाग्छ त्यो सुनियोजित जस्तो देखिन्छ क्या। किनभने उहाँ बोल्दै नबोल्ने त्यो घरमा कसरी पस्नुभयो, त्यहाँ घरका व्यक्तिहरूले हाम्रो घरमा किन पसेको भन्दै किन चाहिँ उफ्री, त्यहाँ चाहिँ उहाँहरू त कराइरहनु भएको छ, एग्रेसिभ हुनुभएको छ। उहाँकै घर थियो भने जो सुमित्राजी भित्र प्रवेश गर्नुभएको थियो उहाँलाई पनि निकाल्नुपर्छ, उहाँसँग पनि एग्रेसिभ हुने हो नि त, उहाँसँग हुनु हुँदैन, उहाँ उहाँसँग हुनुहुन्छ, हामी यता छौँ क्यामेरा खिचेर हामीसँग हुनुहुन्छ होइन भने हामी कसैको घरभित्र गएका छैनौँ। सुमित्राजी पो घरभित्र प्रवेश गर्नुभएको थियो त, उहाँहरू ढोकामा हुनुहुन्थ्यो, हामी यता थियौँ, हामी त खिचिराखेका थियौँ, हामीसँग एग्रेसिभ हुने उहाँको पनि मिलेमतो देखिन्छ क्या। किनभने त्यो घर त्यो कोठाभित्र त उहाँ प्रवेश गर्नुभएको छ नि त सुमित्राजी, उहाँलाई राखेर उहाँले तत्काल त्यहाँभित्रबाट फोन गर्नुभयो। फोन गरिसकेपछि ती व्यक्ति बाहिर त्यहाँ आउँछन्, के भयो के भयो भन्छन्, भित्र प्रवेश गर्छन्, यताउति हेर्छन्, तल हेर्छन्, उनको केही समय चाहिँ उनले प्लानिङ गरे जस्तो देखिन्छ। त्यो छेउमा खुकुरी कहाँबाट चाहिँ उनलाई ध्यानै हुन्छ, अरू पनि त्यो त्यहाँ ढुङ्गा थिए, लठी थिए, तर त्यही खुकुरी निकालेर हान्नुपर्ने, त्यहाँ देखिनुपर्ने त्यही त्यो सर्टेन टाइममा, र उहाँले त्यसरी वार गर्नुपर्ने, उहाँले चाहिँ एट्याक गर्नुपर्ने कारण चाहिँ के त होइन? यसको मतलब जो सत्य हो, साँच्चीकै चाहिँ उहाँको पैसा खाइएको थिएन या के थियो त्यो उहाँहरू जान्नुहोस्। तर मिडिया भनेको त दुईतर्फी कुरा हो नि त, उहाँ पनि हुनुहुन्थ्यो, उहाँका कुरा राख्न सक्नुहुन्थ्यो, उहाँले केही गरे भए, उहाँले उहाँलाई काटेको भए त हामी त खिच्थ्यौँ त, र उहाँले उहाँलाई गरेको भए हामी खिच्थ्यौँ, तर हामीलाई नै हान्नुको, हामीलाई एट्याक गर्नुको कारण के त? हामीलाई एट्याक गरेपछि त सबै नष्ट हुन्छ, प्रमाण नष्ट गरिन्छ भन्ने कुरा थियो कि के थियो अब होइन? यो कुरा चाहिँ तपाईँहरूले पनि औँल्याउनु पर्छ। अहिले अब यो केस अगाडि बढिसकेको अवस्था छ, पक्कै पनि न्यायालयले पनि यो विषयमा सही तरिकाले पक्कै पनि भक्तपुर जिल्ला अदालतले सही फैसला गर्ला। अहिले भने प्रहरीको अनुसन्धानकै क्रममा छ यो घटना, अहिले छैन।
अहिलेसम्म प्रहरीले समातेको चाहिँ छैन जसले खुकुरी प्रहार गरे, उनी फरारै छन् है।
हजुर हजुर हजुर।
ठिक छ, म अधिवक्तातिर पनि लाग्न चाहन्छु। हजुरले आएर सम्पूर्ण कुराहरू फाइलहरू तयार गर्नुभयो र भित्र गएर आज उजुरी दर्ता भयो होइन। यो प्रोसेसहरू भइसके पश्चात र उनी पक्राउ परिसके पश्चात उनलाई के कसुर लाग्छ, के के हुन्छ, त्यो कानुनी प्रोसेस अलिकति बताइदिनुहोस् न।
यो हिजोको घटना रहेछ। हिजोको घटनामा चाहिँ घटनाअनुसार जाहेर लिएर उहाँहरू आउनुभयो। कतिपय कुरा चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भनौँ न, अब पत्रकारिता जगतमा जुन कानुनहरू हुन्छ तपाईँहरूले त्यो जान्नु होला, तर पब्लिक उसमा चाहिँ यो क्राइमको हकमा उहाँहरू क्राइम रिपोर्टर भए तापनि अब यहाँ पुलिसले चाहिँ सकभर मिलाउने, अब घटना कतै सामान्य पो हो कि त होइन, हुलहुज्जत गरेर चाहिँ एउटा अशान्ति मात्रै गरे हो कि त भन्ने उहाँहरूलाई शङ्का पनि रहेछ। र अलिकति बेहोरा पनि, हाम्रो दाबीको बेहोरा पनि कता कता हामी लयरले चाहिँ अलिकति बढी केयर गरेर हेर्छौँ, किनभने यो मुद्दा फाइनलमा के हुन्छ, केस के हो त्यही अनुसार जानुपर्ने हुन्छ। अनि त्यो कन्भिन्स भयौँ हामी आज, मैले मिलाएँ, मिलाएपछि हामी कन्भिन्स भयौँ, उहाँ कन्भिन्स हुनुभयो। अनि दर्ता नम्बर 59बाट चाहिँ हिजोको जाहेरी आज 12 गते 78 साल कार्तिक 12 गते दर्ता भएको छ। यो दर्ता भइसके पछाडि प्रहरीले अब प्रारम्भिक अनुसन्धान सुरु गर्छ, मान्छे पक्राउ गरेर ल्याउँछ, सरकारी वकिलसँग समन्वय गरेर चाहिँ त्यहाँ जानकारी दिएर सरकारी वकिलको चाहिँ निर्देशन अनुसार होइन घटनास्थल बुझ्ने, त्यहाँका भनौँ न चिजवस्तुहरू आक्रमण गर्दा प्रयोग गरेका चिजवस्तुहरू बुझ्ने क्रम हुन्छ। अनि यो घटना चाहिँ के भएर रहेछ भनेदेखि उहाँहरू क्राइम रिपोर्टर भनेपछि उहाँहरूको लक्ष्य नै अब त्यो रिपोर्टिङ त्यही नै रहेछ। अनि त्यो रिपोर्टिङ गर्ने क्रममा चाहिँ त्यहाँ अशान्ति झैझगडा भएको देखेपछि यहाँ यस्तो हुँदैछ भन्ने खबर पाउनासाथ उहाँहरूको दौडिनुपर्ने धर्मै हो, एउटा सोसाइटीको रक्षक बनाउन राज्यको चौथो अङ्ग पुग्छ नै। अनि पुगिसके पछाडि चाहिँ अब उहाँहरूबिच चाहिँ ठुलो रकम लेनदेन भएको हुनाले कुनै एक पक्ष रिसियो होला, रिसायो होला होइन। अब भनौँ न आर्थिक अपराध धेरै छन् हाम्रो देशमा, अनि त्यसमा रिसाइसके पछाडि तपाईँहरू बिचमा बस्ने को भन्ने भयो होला, अनि उहाँहरूलाई चाहिँ रिपोर्टिङ नगर भन्ने होला, उहाँहरूले त रिपोर्टिङ ब्यालेन्समा गरेर बसेर गर्नुपर्ने धर्म निभाउन जानुभयो, त्यहाँ नै उहाँहरूलाई चाहिँ मन नपराएर चाहिँ झगडा परेको देखियो। अनि त्यही अनुसार चाहिँ अहिले जारी भएको छ। अनि यसमा चाहिँ अनुसन्धान गरेर चाहिँ यी चारजना पीडित पक्ष हुनुहुन्छ। चारजना पीडित पक्षमध्ये एकजनाको त के भएर रहेछ भनेदेखि म आफैले पनि हेर्ने प्रमाण उहाँको चाहिँ त्यो ठुलो धारिलो हतियारले चाहिँ उहाँको चाहिँ पाइन्ट काटिकन तल तिग्रामा काटिएको त्यो तस्विरसहित पनि त्यहाँ देखिन्छ, त्यो प्रमाण पनि पेस गरेको छ। र घाजाज केस फारम सहित चाहिँ हामीले आज जाहेरी दर्ता गऱ्यौँ।
अहिले यति हो। अरू।
किरणजी हुनुहुन्छ हाम्रो कुशलभ सरको क्यामेरा पर्सन हुनुहुन्छ, जसले हिजो कुशलभ सरको ज्यान पनि बचाउनु भएको छ। सायद उहाँ हुनुहुन्थेन भने कुशलभ सरको हिजो अन्तिम दिन पनि हुन सक्थ्यो। किरणजीको आँखामा अहिले पनि तपाईँले चोट देख्न सक्नुहुन्छ र उहाँको आँखामा अहिले पनि रगतका ती धर्साहरू देख्न सकिन्छ। उहाँको आँखा अहिले पनि रातो छ। किरणजी, कहिले कस्तो छ अहिले तपाईँको स्वास्थ्य?
स्वास्थ्य स्थिति लगभग भनौँ न यो 10 टाँका हानेको छ खुट्टामा, यो घुँडामा 10 टाँका हानेको छ। अब यो 10 टाँकामा चाहिँ यो अहिले चाहिँ अलिअलि दुखिरहेछ। प्लस पोइन्ट तपाईँको यो आँखामा प्लस चोट छ, अनि हातमा यो पहिलो हाम्रो कुशलभ सरलाई जुन भनौँ न अब पहिलो प्रहार नै खुकुरी प्रहार गर्दाखेरि नै पहिलो प्रहार नै मैले रोकिन जाँदाखेरि चाहिँ यो हात काटेछ। हातमा यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले। यो जस अब भनौँ न यो अहिले ज्यानहरू चाहिँ कता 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 दुखिया जस्तो फेरि प्लस पोइन्ट महसुस भइरहेछ।
भित्र जानुभयो तपाईँ पनि उजुरी दायर गर्दाखेरि होइन, के के भयो भित्र? तपाईँहरूलाई चित्त बुझ्दो भयो कि भएन?
अहिलेसम्म जस सरसर्ती हामीले देखा जति चाहिँ ठिकै गर्नुभएको छ। प्लस पोइन्ट हाम्रो जुन प्रक्रिया, हाम्रो मुद्दा पनि त्यसमा जुन जसरी भए पनि भनौँ न आजको हाम्रो यहाँको महानगरीय प्रहरी वृत्त भक्तपुर यो टिमै हुनुहुन्छ, यहाँको डिएसपी साहबले चाहिँ विशेष गरी हाम्रो ज्यानमारा उद्योगको केस लिनु भएको छ। हामीप्रति भएको आक्रमणदेखि हामीप्रति जुन भएको तपाईँको अन्याय, अब अपराध हो, ज्यानमारा हो, जसरी पनि उसलाई अब कानुनी दायरामा ल्याएर अब कानुनी बमोजिम अब कारवाही होस् भन्न चाहन्छु। धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कृष्ण सुनुवार हुनुहुन्छ, जसको पैसाको लेनदेनको कारण आज यो झैझगडा हुन पुगेको थियो।
भन्नुहोस्।
उहाँ पीडित भनेर चिनिनु भएको छ र पीडित नै हुनुहुन्छ भन्ने कुराहरू आएछ र उहाँ पीडित हुनुहुन्छ हुनुहुन्न त्यो कानुनले बताउला, कानुनी प्रोसेसमा जाला होइन। तपाईँकै पैसाको लेनदेनको क्रममा रिपोर्टिङ गर्न जाँदा तपाईँ पीडित हुनुहुन्छ कि हुनुहुन्न, या त तपाईँ पीडकै हो कि भनेर बुझ्न जाने क्रममा यो सबै लफडाहरू भयो होइन। तपाईँले कसरी हेर्नु भएको छ भित्रको सबै कुराहरू बुझ्नुभयो होला होइन? तपाईँको यो सबै कुराहरू गर्दाखेरि यो घटनाहरू भयो, अब विश्वास लागेको छ कि छैन अब हामीले न्याय पाउँछौँ भनेर?
अब हामी पीडित भएको अवस्थाले त अब न्याय पाउनै पर्छ हैन, दिलाउनु पर्छ, पाउनु पर्छ। तर अब हामीलाई चाहिँ धेरै अन्याय पनि भएको हो। हामी त्यसै उसको घरमा चाहिँ त्यो सुमित्रा कार्की भन्नेको घरमा चाहिँ हामी त्यतिकै जान्नौँ हैन। जो हाम्रो लिनु थियो त्यो भएर हामी त्यहाँ गएको। त्यो पनि हामी त्यस्तो खुकुरी हान्ने, ढुङ्गा हान्ने, त्यो इँटा हान्ने तरिकाले गएको होइन। हामी आफ्नै तिनजना फ्यामिली मात्रै गएको। त्यसमा केही पछि हामीलाई नराम्रो यति हुन्छ कि भनेर उहाँ कुशलभजी पत्रकारजीलाई हामीले केही खबर गरेका थियौँ, त्यो पनि उहाँहरू आइपुग्नु भएको थिएन, यता वरै हुनुहुन्थ्यो। हामी चाहिँ बास सुमित्रालाई भेट्न पर्ने, बास लुकिएर बसिरहेको थियो कि त्यो भेट्ने कुरा गर्ने, पैसा दिन्छ दिँदैन भनेर हामी जाँदाखेरि
तपाईँहरू भेटेर कुराकानी गरौँ भन्ने क्रममा चाहिँ यसरी उहाँहरूमाथि प्रहार भयो।
गएको, हामी गएको। जाँदाखेरि ऊ चाहिँ ब्याक साइडबाट फरार भएको। फरार भएपछि हामीले यसो परबाट देख्यौँ, अनि यता फेरि रिटर्न फर्केर आएर पख सुमित्रा पख कुरा गर्न किन भएको छ पख पख भन्दा भन्दै ऊ चाहिँ सिधै यहाँ होइन यता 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 भन्दै सिधै गएर मासु पसल त्यो खसी काट्ने ठाउँ रहेछ, त्यहाँ सत्तै पस्यो। अनि हामी पनि त्यहाँ अब त्यहाँ पसेपछि अनि हामी पनि त्यहीँ पस्यौँ। पछि उसले यता यता भन्दै हामीलाई लगेको खास पहिले चाहिँ होइन, त्यहाँ बसेर कुरा गर्दा पनि हुन्थ्यो नि। उसले सिधै यता आउनुहोस् यता आउनुहोस्, हामी पख पख भनिरहेछौँ, यता आउनु यता आउनु भन्दै सिधै ल्याएर मासु पसलभित्र सासुत्त हामीलाई राखेर एकैचोटि त्यहाँनिर खुकुरी प्रहार गर्यो।
पक्कै पनि दर्शकवृन्द, उजुरी दर्ता भइसकेको छ। अब चाँडै नै जो खुकुरी प्रहार गरेका छन्, जो फरार छन् अहिले व्यक्ति, उनी चाँडै पक्रिन्छन् होला र उनी कानुनी दायरामा आएर उहाँलाई कानुन बमोजिमको हदैसम्मको कारबाही हुन्छ होला, त्यही आशा गरौँ। केही छ कुशल सर यो विषयमा छुटेफुटेका भन्ने कुराहरू?
एकदमै आज सम्पूर्ण साथीहरू आउनु भएको छ। तपाईँहरू यो जुन पीडा, जति पीडा मलाई छ लगायत उहाँलाई, उहाँको पनि औँलामा चोट लागेको छ। यहाँ किरणजी हुनुहुन्छ होइन, हाम्रो श्यामहरि भाइ छन्, क्यामेरामा खिचिराखेका छन् होइन। यो हिजोको दिन जस्तो भयो यसरी चाहिँ सजिलै हामीलाई एट्याक गरेर होइन म सुख पाउँछु राम्रो होला भन्ने यो सोच चाहिँ हटाउनु पर्यो होइन। हामी त कसैलाई दुःख दिन जाने त होइन नि त। हामीले उहाँहरूका लागि जसका लागि चाहिँ प्रश्न हुन्छन् उहाँका लागि पनि यदि कसैले आरोप लगाएको छ भने उहाँलाई पनि सहजीकरण गर्न जाने हो नि त। हामीले त त्यहाँ गएर बिथोल्ने होइन होइन। त्यो कारणले गर्दाखेरि तर तत्काल कुनै घटनाको विषयमा कसैले यहाँ लफडा भयो या समस्या आयो, यहाँ यस्तो हुँदैछ भन्दै बोलाउँछ या म समस्यामा परे तपाईँहरू आइदिनु पर्यो भन्यो भने त हामीले आफ्नो धर्म त निर्वाह गर्नु पर्यो नि त, हैन? हामीले आफ्नो कर्तव्य निभाउनु पर्यो। त्यसै कारणले गर्दा अबका दिनहरूमा यहाँहरूले भ्रम जो जो भ्रममा हुनुहुन्छ, मिडिया आउने बित्तिकै समस्या आउन सक्छ भन्ने, आपसमा केही भएको छ भने त्यहाँ भन्न सकियो, आफ्ना कुरा राख्न सकियो, सार्वजनिक गर्न सकियो, हैन? सम्बन्धित निकायको ध्यान आकर्षण गराउन सकियो। त्यही विषयको उठान गर्ने हो हामीले। पर्सनली रूपमा कसैको इगो साँचेर त हामी गएका हुँदैनौँ। त्यसै कारणले गर्दा सम्पूर्ण जति पनि जसले जहाँबाट हेरिरहनु भएको छ, सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णले जति चिन्ता व्यक्त गर्नुभएको छ, जति साथ सपोर्ट गर्नुभएको छ, एकदमै यहाँहरूलाई धन्यवाद दिँदै पक्कै पनि मैले भने महानगरीय प्रहरी वृत्त ठिमीका वृत्तपतिले उहाँको कर्तव्य पक्कै पनि एकदमै जिम्मेवारीका साथमा निभाउनुहुनेछ। आज जसरी उहाँले वचन दिनुभएको छ, छिटै म ल्याउँछु भन्नुभएको छ, त्यसरी नै ल्याउनु हुनेछ। र पक्कै पनि ती जो चाहिँ खुकुरी हानेर फरार भएका छन् ती व्यक्ति चाहिँ त्यो के नाम पो थियो,
विष्णु।
विष्णु कार्की, सुभित्रा कार्की लगायत सुभित्रा कार्की हुनुहुन्थ्यो, उहाँले बोलाएको हो। त्यस पछाडि विष्णु कार्की हुनुहुन्थ्यो, उहाँ श्रीमान नै हो भन्ने कुरा छ। अरू दुईजना पनि अब हामीले उहाँलाई चिनेनौँ। त्यो कारणले गर्दाखेरि फोटोमा देखिएअनुसार, भिडियोमा देखिएअनुसार ती सबै व्यक्तिलाई चाहिँ कानुनी कारवाही होस्, न्यायालयसँग पनि यो एकदमै अनुरोध गर्न चाहन्छौँ। एकदमै धन्यवाद यहाँ सम्पूर्णलाई, साथै हाम्रो सम्पूर्ण साथीहरू यहाँ आउनु भएको छ, उहाँहरूलाई एकदमै धन्यवाद, तपाईँहरूलाई धन्यवाद। हस् हस्, नमस्ते।
Thank you.